साफ महिला क्लब फुटबल च्याम्पियनसिपको उपाधिका लागि आज सशस्त्र प्रहरीको एपीएफ क्लब र भारतको इस्ट बङ्गाल क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा बेलुका 5 बजे शुरू हुनेछ। इस्ट बङ्गाल 4 खेलमा 3 जित 1 बराबरी सहित 10 अङ्क जोड्दै शीर्ष स्थानमा र समान खेलमा 2 जित 2 बराबरी सहित 8 अङ्क जोड्दै एपीएफ दोस्रो स्थानमा रहँदै फाइनल पुगेका हुन्। लीग चरणको अन्तिम खेलमा दुवै टोलीले गोलरहित बराबरी खेलेका थिए। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक आयोजना गरेको च्याम्पियनसिपमा नेपाल, भारत, भुटान, बंगलादेश र पाकिस्तान गरी 5 सदस्य देशका लीग विजेता टोली सहभागी छन्। साफ महिला क्लब च्याम्पियनसिपको पहिलो संस्करण गएको मंसिर 19 गतेदेखि काठमाडौँमा शुरू भएको हो। उपाधि जित्ने टोलीले 10,000 र उपविजेताले 5,000 अमेरिकी डलर प्राप्त गर्नेछ। बाँकी 3 टोलीले समान 2,000 अमेरिकी डलर पाउनेछन्।